टिभी टुडेका लागि DTAR BSM द्वारा प्रस्तुत।
हास्य टेली श्रृङ्खला।
लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो। बथलिङ जताततै घर छानो छैन, भन्टाङ भुन्टुङ धेरै भए बाटो गर्ने राम्रो छैन, दलाली र चङ्गुरी घुसखोरी भ्रष्टाचारी विश्वास गर्ने ठाउँ लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो भने।
त्यो लाउरेले कति दिनसम्म गरेर खान्छ हेरौँला नि हामी नि, होइन र दिदी?
ल ल हेरौँ न। ल ल ल। होइन, रूपाले र धनमायाले कसको कुरा काट्दैछौ यहाँ?
होइन, हजुरको देवर धेरै राम्रो, भगवान जस्तै हुनुहुन्छ अरे भनेर भन्दै सबैको त्यही हो कुरा गरे।
हो नि त, मेरो देवर त्यस्तै त हो नि। ल्याएर त यहाँ हरे भरालो बनाउनु भएको छ। बर्खे धान मात्रै हुन्थ्यो यहाँ, अहिले ल हेर्नुहोस् त यस्तो राम्रो बनाएर सबै थोक हरियो बनाउनु भएर यो स्वर्ग जस्तो बनाउनु भएको छ। मेरो देवर आएर त यस्तो बनाउनु भयो नि, होइन र?
ल गएँ है।
ल ल ल जानुस्। कुरा काट्ने बेलामा मेरै देवरको काटेछ। पँधेरी आइमे भनेको यस्तै हो।
चुधरी, ओ चुधरी,
को
खोइ चुधरी कहाँ गयो?
के भनेर भनेदेखि एकैछिन रोक्नुहोस् त, म आइहाल्छु। के भनेर भनेदेखि काई छापो हुने रहेछ। नमस्ते काजीबा, के कति कामले पाल्नुभयो कुन्नी?
कति कामले हुनु नि, पोहोर 6 महिनाको भाका राखेर तिम्रो बाउले ऋण लिएको, अहिलेसम्म न स्याउ छ न ब्याज छ, मान्छे विपत्ता छ।
बसौँ न यता, के कुरा
नबसौँ। खै बाउ, खै चुधरी खै?
के भनेर भनेदेखि काजीबाले बेकारमा दुःख पाउनुभयो। बा भर्खरै निस्कनु, काजीबा भर्खरै आउनु, बा माथि डाँडा गाउँमा पूजा छ भनेर भर्खरै निस्केर जानुभएको छ। 4-5 दिन उतै बस्नुपर्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो, पक्कै बस्नै पर्छ होला सायद।
जहिले आउँदा पनि भेट्दैन, नभेट्नै आउँछ। यस्तै चाल हो भने म उठी बास लगाइदिन्छु फेरि। काजी साहेब भेट्न आएको थियो भन्देश है।
हुन्छ, भनिदिइहाल्छु।
बच्चा ऋण लिएपछि तिर्न जानुपर्छ नि।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हे भगवान, हे भगवान, रक्षा गर।
बा के भनेर भनेदेखि गुन्द्रुक काजीकोबाट हजुरले के काम पर्यो भनेर पैसा ल्याउनु भएर चाहिँ त्यो पैसा माग्न भनेर आएर रहेछन्। तपाईँको पैसा मलाई एक दिन कहिले काम लाग्यो होइन, नचोरी हो त्यो पनि कुरा गर कर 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 मात्र म त लोखड दिएँ।
गुन्द्रुके काजीलाई पठाएर तैँले ठिक गरिस्। कोही कोही बेला तँ निकालको बुद्धिको भाँडाको बिर्को खुल्छ। राम्रो काम गरिस्।
के भनेर भनेदेखि मेरो बुद्धि नभएर तपाईँको बुद्धि हुन्छ? कमसेकम पनि 5 क्लासमा 5-5 चोटि पढेको मान्छे। कुरा गर कर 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 मात्रै बाउदेको पनि त्यसै।
खुकुरी भन्दा कर्द लाग्ने, बाउभन्दा छोरो जान्ने। ल यो निकाल।
तपाईँले भनेको पनि त ठिकै हो नि, तर समस्या पनि त छ नि अगाडि। तपाईँलाई थाहा नभए र मेरो बाउ कसरी हाम्रो मायामा अगाडि तगारो बनेर बसिरहेछन् भनेर।
तपाईँलाई मेरो कुरा चित्त
होइन छोरी, त कोसित गफ गर्दैछस्? यहाँ त कोही पनि छैन।
कोहीसँग होइन बा, भाषण कसरी गर्ने भनेर सिक्दैछु के बाउ। म पनि क्लबको अध्यक्ष, अब भोलि पर्सि गएर त नेता बन्छु अनि गाउँ समाज देशको सेवा गर्नु परेन त?
तर नेताले जस्तो उच्च विचार घटिया व्यवहार मलाई मन पर्दैन। आफ्नो मनदेखि नै सेवा गर्नुपर्छ छोरी। हिँड्छ।
होइन कि बाउ, म एकछिनपछि आउँछु, म एकछिन भाषण कसरी गर्ने भनेर सिक्छु कि। तपाईँ जानु न, मलाई एक्लै छोडिदिनु न।
ल ल, राम्रो काममा मैले कहिले रोकेको छु र? बरु लफङ्गा केटाहरू आउलान्, याद गरिस् है त।
त्यो हप्सी बुढोलाई पनि यतिखेरै मर्नुपर्ने यहाँनिर।
कसलाई हप्सी बनाए तिमीले? मेरो बाउ हो। अनि तिमी चाहिँ कहाँ गएर आएको?
लुक्न गएको भनौँ भने मिलेन, तिम्रो बाउदेखि साह्रै डर लाग्छ कि। अस्ति नि यहाँ गालामा छ नि डाम पर्ने गरी तिमीले दिएछौ नि, फेरि अर्को गालामा पनि बस्ला कि डाम भनेर नि।
ए अनि के त्यति बेला मैले तपाईँलाई नहाने भए मैले चाहिँ म आफूले कुटे खानु? मेरो बाउ कस्तो छन् थाहा नभए र तपाईँलाई?
22-22 वर्ष लाहुरमा बसेको पो त
खुब नाप्यो, त्यही भएर अघि लुक्न गयो होला।
होइन के टक्कु, तिम्रो बुवा साह्रै नै कडा हुनुहुन्छ के। हेर टक्कु, हाम्रो प्रेमलाई अमर बनाउनु छ भनेदेखि हामी यही गाउँमा यही समाजमा बस्नुपर्छ भन्ने केही छ? हामी अरू ठाउँ पनि बस्न सक्छौँ नि, अरू ठाउँ पनि जान सक्छौँ नि।
अर्ग्यानिक त्यो भनेको त छँदैछ है, हाम्रो मायालाई अमर बनाउने त्यो पछिको कुरा। तर अहिले चाहिँ तिमीसँग फोनमा बोल्न मसँग ब्यालेन्सै छैन। मलाई पैसा देऊ न रिचार्ज कार्ड किन्न।
ए लौरे भइन्जेल चिन्ता नगर न, म दिइहाल्छु नि तिमीलाई त पैसा। ल अर्ग्यानिक छ यो पैसा,
अहिले म जान्छु ल अर्ग्यानिक।
जाने
अँ ल पछि भेट्छु है।
ल बाई। टकु, म तिमीलाई ज्यादै मन पराउँछु, मलाई तिमी सुन्दर गुलाबको फुल जस्तो लाग्छ। यत्तिकै छ घाँसहरू। होइन है काइला बा, बुढाबुढी मिलेर कहाँ जानु लागेको नि?
उहाँ खसौलीदेखि ठुला डाक्टर आछन् रे, बुढी साह्रै बिरामी भई एकचोटि सन्धिखर्क हस्पिटलमा लगेर देखाउँ भनेर हिँडेको।
ल यतिखेर सन्धि खर्क?
अब के गर्छस् त?
होइन है काइला बा, तिमी बौलाएको त छैनौ। यतिखेर सन्धि खर्क, त्यही माथि पनि बिरामी मान्छे कसरी पुर्याएर लिएर आउँछौ?
ए बजै, कतै नलाग्नु भयो?
डाक्टर कहाँ सन्धि खर्क जान नानी।
अँ साँच्ची, मेरो भाइले फोन गरेर भनेको यातायात व्यवसाय सङ्घले हामीले मात्रै गाडी चलाउनु पर्छ भनेर बन्द गरेको रे। यो सिन्डिकेट हो कि फिन्डिकेट मलाई त थाहा छैन, तर गाडी चाहिँ बन्द छ है बजै।
साँच्चै मैले पनि रेडियोमा सुनेको थिएँ,
फेरि यो के को बन्द हो भने?
सरकारले प्रशासन लगाएर भए पनि जसरी भए पनि गाडी खुलाउने भनेको छ।
खै त मेरो कुरा मानेको तिमीहरूले? अब अर्ग्यानिक लाउरेको बिहा गरिदिएर बुहारी भित्राउन पाए हामीले दुःखबाट छुटकारा पाउँथ्यौँ कि? अनि हामी बुढाबुढी घर कुरुवा भएर बस्यो। अब योभन्दा अरू हाम्रो इच्छा के हुन सक्छ र?
आ बुढा तपाईँ पनि मनको लड्डु घिउसित खाने, गाउँभरि डुलेर हिँड्छ अर्ग्यानिक, कसरी बिहा गर्नु?
तपाईँ बिहा गर्ने कुरा गर्नुहुन्छ उसको, बिहा गरेपछि व्यवहार धान्न कति गाह्रो हुन्छ तपाईँलाई के थाहा? मान्छे चाहिँ यस्तो।
तै पनि बिहा गरेपछि सुध्रिन्छ कि?
मूर्ख, देउतालाई किन कुल्चेको? तिम्रो आँखा छैन?
होइन, यो कुन देवता हो? देवताले त उता मन्दिरमा पो राख्छ, जहाँ पाए त्यहीँ राख्ने, कुकुर आएर त्यहीँ मुत्ने, बिरालो आएर त्यहीँ सुत्ने। हेर हेर, यो जडेले पनि हान्दैछ। अब गल्ती भयो त के गर्ने चुडाली बाजे?
हेर हेर टोकेको बुद्धि, देउतालाई जहाँ राखे पनि हुन्छ। तिमीले कहिले धर्म गर्न जानेको भए पो थाहा हुन्छ।
मलाई के थाहा हुनु, सबै कुरो थाहा छ। मसला बिर्सेर।
काहीँ नभए बडो जान्ने हुँदो रहेछ।
मसला बिर्सेर।
कति घिचेर घिचेर मरेछ घिच्न। ए उचेली, तिमीलाई नै समिरहेको थिएँ, आइपुगेछौ त।
अलिकति यसो सब्जी लैजाऊ भनेर हजुर पसलमा आएको नि।
ए ल भइगयो नि त, बस न एकछिन।
मलाई बाहुन बाजे, मलाई यो राम्रो ताजा फ्रेस यो आधा केजी राखिदिनुहोस्, दिनुहोस् न।
ए आधा केजी मात्रै भइहाल्छ नि।
हजुर। अनि यो मुला पनि आधा केजी।
ल बढी नै छ है। ए हेर यहाँ। अनि हे त्यसमा तिमीले धन्दा मान्नुपर्ने कुरै छैन नि।
अलिक राम्रो जोख्नुहोस् है।
ल अरू
अरू मुला।
ल लु यो
चुदाली बा कति भयो मेरो?
पर्दैन पर्दैन, पैसा पर्दैन। तिमीलाई पनि पैसा पर्छ त, आफ्नो मान्छेलाई के चाहियो? पर्दैन।
चुदाली बा पनि जिस्किनुहुन्छ। म त गएँ।
फेरि फेरि आउँदै गर है।
ए साउजी, कता भएर आउनुभयो?
कता हराउनु नि,
बाहुन पनि तिन पानीले डाउन हो क्या?
काम नै भइरहेछ।
मलाई 1 किलो प्याज 1 किलो आलु चाहियो।
ए चुडाली बाजे, तेरो धर्म त यो पो रहेछ त। ए चुडाली बाजे, मैले सबै कुरा बुझेँ, मसला बिर्सेर।
के बुझ्यौ?
तपाईँको धर्म मसला बिर्सेर।
हेर छोरी, त पनि ठुली भइसकिस्, हुर्के बढेको छोरी चेली माइतमा धेरै बस्दाखेरि धेरै मान्छेले कुरा काट्छन्। अब बिहेको कुरो पनि आएको छ, अब बिहेको कुरा चलाउँदा कस्तो होला?
ठिक भन्यौ गुन्डु काजी, मेरो भाइ अर्ग्यानिकको पनि बिहे गर्ने बेला भएको छ। अब तिम्रो छोरी अनि मेरो भाइ कि कसो?
ए त्यो अर्गानी लाउरे, त्यो छिपेको बोको, त्यसलाई छोरी दिनुभन्दा त मेरो छोरी बुढी कन्डे बस्छ।
मैले चाहेँ भने तिम्रो छोरीसँग मेरो भाइ अर्ग्यानिकको बिहे गर्न सकिने भने मेरो नाम पनि थेबे होइन थेबे, बुझ्यौ?
साँच्चै त्यो माथि डाँडा खर्कको रामेसँग बिहा गरिदिने विचार गरेको छु मैले।
त्यो रामेसँग के छ र?
हो,
त्योसँग मेरो बे गरिदिनु लागेको।
त्यो धनी छ, लाउरे हो।
त्यस्तो धेरै कालेसँग म बे गर्छु, त्यो त तपाईँभन्दा पनि काले छ त्यो।
कालो भएर के भयो त? सम्पत्ति छ, मन छ, कालोले के गर्छ?
गर्दिनँ म अहिले बेसी। त्यो काले ढेँडो भन्दा त मेरो बुके नै ठिक छ। तिमी नै गर यो सबै।
बाउ भन्न पनि लाजै लागेर आउँछ, त्यस्ता पनि बाउ हुन्छन्। गाउँमा छुचुन्द्र थुतुनो बनाउँदै केही खान पाइन्छ कि भन्दै डुलिरह हुन्छन् गाउँभरि।
होइन, ती बाहुन त त्यस्ता त थिएनन्, राम्रै लाग्थ्यो।
के राम्रो थिएनन्, कुरा गरौँ क्वार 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 मात्रै। खासमा भन्नुपर्दा मेरो कारणले गर्दा गाउँमा बाहुन बनेर ठट्टेर हिँड्न पाएका छन्। कुरा गरौँ क्वार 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 मात्रै। गाउँमा दुनियाँलाई ठगेर पसल खोलेर कालोबजारी गरेर त्यस्तो लिचड पनि मेरो बाउ हुन्छ? त्यो त कामै नलाग्ने बाउ हो। बाउ भन्न पनि लाजै लागेर आउँछ। क्यारो इज्जतदार भएर तिमीसँग कुरा गरिरहेको छु मात्रै। कुरा गरौँ क्वार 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 मात्रै। के भनेर भनेदेखि गाउँमा सबैभन्दा इज्जतदार मान्छे भनेको हाम्रो बा हुन्। एकदम इमान्दार भनेका पनि हाम्रै बा हुन्। बुद्धिजीवी जेसुकै भने पनि हाम्रा बा हुन्। गाउँमा ठट्टिएर हिँड्छन्, उनैकै कारणले हिँड्छन्।
के भनिस् रे अनिकाले? मान्छे भएर जन्मेपछि हुने र चाहिने कुरा गर्नुपर्छ। अघि भर्खर चाहिँ मेरो त्यत्रो बाउको बेइज्जत गर्ने, त अहिले बाउलाई देखेपछि चाहिँ यत्रो भलाद्मी भएर कुरा गर्ने, तर लाज लाग्दैन?
के भनेर भनेदेखि।
गाउँमा।
आया आया ए बाबु, ए बाबु, मेरा बुढा कता गए कता गए, मलाई हस्पिटल लैजाऊ न बाबु।
मेरो घरमा कति काम छ, दुनियाँको सेवा गरेर के भ्याउँछ? काम कुरो एकातिर, उम्नु बोकी तिमीतिर।
ए काजी बा, ए काजी बाबु, अति साह्रो भयो, अस्पताल लैजाऊ न बाबु।
कसरी लाने? सिन्डिकेट हो कि फिन्डिकेट भनेर गाडी सबै बन्द छ, अब बोकेर लाने कुरो भएन क्यारे, कसरी लिएर जाने हस्पिटल?
आया आया आया।
होइन, के भएछ आज काइली आमालाई? एक्लै चौतारामा रोएर बसेछ, बिमारी भएर भुसुक्कै भयो कि क्या हो? म एक्लै कसरी सक्ला तेरिका।
ए हो के बाजे, ए हो के बाबु, मलाई अस्पताल लैजाऊ न, साह्रै भयो बाबु।
होइन, के भएछ आज काइली आमालाई? काइला भनी हुनुहुन्न। ल जाउँ जाउँ, म लगिहाल्छु नि म हस्पिटल काइली आमालाई। ल जाउँ।
हास्य टेली श्रृङ्खला।
लौ न जात्रै भो,